हेर सोनिका छेउबाट। हेलो साथीहरू, welcome to Nabin Niraula vlog. के छ, आरामै हुनुहुन्छ होला? विशेष गरी हामी आज चाहिँ घुम्न जान लागिरहेछौँ। आज चाहिँ हामी सिलिगुडी बेङ्गल सफारी भन्ने ठाउँसम्म जान लागिरहेछौँ। अब हामी चाहिँ रेडी भइसक्यौँ। स्वीकृति यस्तै देखेकी छिन्, स्वीकृतिलाई राम्रो देखिएको छ। खोइ तिम्रो ब्याग, ब्याग बोक, यो त बाबाको ब्याग हो नि त। अनि मामु कहाँ हुनुहुन्छ? खोइ मामु, मामु यसरी चिडिक्क बनिनु भएको छ। जाने चाहिँ हामी बसन्तीमै हो, आधी बाटोसम्म चाहिँ सायद बसन्तीमै जान्छौँ होला। इन्डियाको पर्मिट बनाउनु पर्ने छ साथीहरू। इन्डिया मोटरसाइकल लान मिल्ने, तर कहाँबाट बनिन्छ थाहै छैन। हामी अब यो लान्छौँ पूर्व नेपालको पूर्वी बोर्डर काँकरभिट्टासम्म हामी जान्छौँ। त्यहाँदेखि अनि हामी छड्केर हाम्रो गन्तव्यमा पुग्ने योजना छ। ओ नानीहरू यहाँ छन् यी। ल दालुवा, ल गएको ल। दालुवालाई चाहिँ खानेकुरा ल्याइदिनु अरे।
दालुवालाई अम्बक
अम्मक सुन्तला खाने अरे। ल चढ,
सुन्तला त यतै पाइन्छ।
लु लु लु। तिमी अगाडि बसेको स्वीकृति, चिसो हुन्छ क्या पछाडि बस मामुसँग। सोनिकालाई त मैले मेकअप नगर त भनेको नि तिमीलाई अघि, धुलो खाइन्छ भनेर।
के अरे
अघि तिमीलाई धुलो खाइन्छ भनेर मेकअप त नगर भनेको थिएँ नि मैले। ओ स्वीकृति निदाउला नि,
सुत
सुत सुत सुत। हामीहरू अब चाहिँ ठ्याक्कै नेपालको पूर्वी नेपाली बोर्डर हामी काँकरभिट्टा आइपुगेको छौँ। काँकरभिट्टाको चहलपहल देख्न सक्नुहुन्छ साथीहरू, एकदमै चहलपहल छ काँकरभिट्टामा। अब यहाँनिर विशेष गरी इन्डियामा नेपाली पैसा चल्दैन, नेपाली पैसा साटेर जानुभयो भने यहाँ निकै ठाउँहरू छन्, यहाँ साटेर जान सकिन्छ। ठ्याक्कै काँकरभिट्टा बोर्डर अब उहाँ देख्न सक्नुहुन्छ, काँकरभिट्टा 0 किलोमिटर। यताबाट तेर्सेर बाउन्डाई जान सक्यो, सिलिगुडी जान सक्यो, गुवाहाटी, कलकत्ता बोर्डर। अब पैसा साट्ने भए चाहिँ अब यतै उतै साट्ने ओर्ने अनि जाने। हाम्रो चाहिँ पैसा साट्नुपर्ने पनि छैन साथीहरू, त्यही भएर हामी अब लाग्यौँ। अब साथीहरू बोर्डरमा चाहिँ खिच्न पाइँदैन, नियमको उल्लङ्घन हामी गर्दैनौँ। यहाँबाट
खै भन्नुभयो भने के गर्नु, ब्यागमा छ भन्छ।
अब हामी भिडियो बनाउँदैनौँ साथीहरू, किनभने बोर्डरमा खिच्न मनाइ छ। अब यहाँदेखि हामी भिडियो बन्द गरिदिन्छौँ है त साथीहरू। ल हामी साथीहरू अहिले पानी ट्याङ्की यो मेची पुलमा छौँ। यहाँ यी तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ परतिर बोर्ड सीमा समाप्त। अहिले हामी उता पूर्वी नेपालको सीमा कटेर जाँदैछौँ। ए स्वीकृति र मामु पानी ट्याङ्की ठ्याक्क अब यहाँदेखि उता परतिर तपाईँको पानी ट्याङ्की बोर्डर छ, त्यहाँ पनि खिच्न पाइँदैन साथीहरू। बोर्डर क्रस गरेर मात्र हामी तपाईँहरूलाई देखाउनेछौँ के के छ, कसो कसो छ भनेर। त्यो माथिबाट त छोरी गाडीहरू जान्छ क्या, यहाँबाट जान्छ सिटीहरू, सफारीहरू यसरी जान्छ क्या। ल हामी चाहिँ अब यो पानी ट्याङ्की बोर्डर क्रस गऱ्यौँ। अब बोर्डरमा खिच्न पाइँदैन, खिच्न अब यहाँ स्वीकृति चाहिँ अब यहाँ लेज खान्छ अरे, कट्न पाएको छैन लेज।
कतिवटा नइन्छ? दुईटा,
अँ ल्याइदेऊ न। अब यहाँनिर अब पानी ट्याङ्की बजार यस्तो छ साथीहरू।
एउटा लिएर जाइन्छ। जेम्स खाने जेम्स
अँ लेज र के के ल्याइदेऊ न जेम्स। अनि हाम्रो चाहिँ पर्मिट छैन नि त साथीहरू मोटरसाइकलको, अनि पर्मिट नभएपछि यतै कता मोटरसाइकल राख्ने अनि जाने भन्ने कुरा हुँदैछ। ल तपाईँहरूले थाहा पाइसक्नु भएको छ हामी बोर्डर क्रस गरिसकेको छौँ भनेर। बोर्डरमा चाहिँ स्पेसल्ली त्यस्तो मोटरसाइकलको चाहिँ चेकिङ हुँदैन त्यही बोर्डरमा चाहिँ। त्यहाँ चाहिँ तपाईँहरूले नागरिकता देखाउनु पर्ने हुन्छ नेपालबाट आउँदाखेरि। अब इन्डियाबाटै जानुभएको छ भने चाहिँ तपाईँहरूले अब इन्डियाको आधार कार्ड, पान कार्ड अनि भोटर आइडी जस्तो चिजहरू खोज्छन् यहाँनिर, त्यो देखाउने ओर्ने अनि स्वाट्ट कट्ने, कटेपछि आइन्छ पानी ट्याङ्की। अब हाम्रो बाइकको पर्मिटहरू केही छैन, हाम्रो पर्मिट बनाउनु पर्ने। पर्मिट बनाउँदा त इन्डिया सिन्डिया पुरै घुम्न पाइन्थ्यो। अब पर्मिट नभएको कारणले चाहिँ हामी अब यतै हुँदै कतै मोटरसाइकल राखेर अनि जानुपर्ने हुन्छ। पानी ट्याङ्की बजार हेर्नु साथीहरू, कति नजिक पर्छ हाम्रो त घरदेखि पानी ट्याङ्की बजार। पानी ट्याङ्कीमा सरसामान पनि अलिकति नेपालभन्दा अलिक सस्तै पाइन्छ, किनभने इन्डिया हो नि त, इन्डियामा अलिक सामानहरू सस्तै पाइन्छ। ठ्याक्कै ट्रेन आउने बेला भएको रहेछ कि क्या हो, लाइनमा पो बस्नुपर्ने भयो त। ए छैन छैन, तपाईँहरूले ट्रेन हेर्नुभएको छैन भने चाहिँ पानी ट्याङ्कीमा आएर पनि ट्रेन देख्न सक्नुहुन्छ है, घन्टौँसम्म पर्खिरहनु पर्दैन, यहीँनिर तपाईँहरूले देखिहाल्नुहुन्छ। बिस्तारो कुदाउनु न भन्छन् सोनिका चाहिँ। अब योभन्दा बिस्तारो कहाँ कुद्छ, यस्तो आनन्दले कुदाइरहेको छु। अब यहाँनिर चाहिँ तपाईँको ट्रेनको लिक छ, यो कटेर जानुपर्ने हामी। यी तपाईँहरूलाई ट्रेन हेर्न मन लागेको छ भने चाहिँ यहीँ आएर एकछिन पानी ट्याङ्की बिहानै आयो भने झन्डै 1 बजीतिर आउँछ क्या यहाँ ट्रेन, 12:30 1 बजीतिर आउँछ। अनि त्यति बेला आएर ट्रेन स्रेन हेरेर जान सक्नुहुन्छ। अब हामी यहाँनिर मोटरसाइकल राख्ने व्यवस्था गर्छौँ साथीहरू। एकदम जोगिएर कुदाउनु पर्ने हुन्छ साथीहरू, किनभने हाम्रो एरिया होइन नि त, यता इन्डिया हो। इन्डियामा चाहिँ तपाईँहरूको हेलमेट नलाइकन हिँड्छन् प्रायः जसो। नियम त हेलमेट लाउने नै होला सायद यहाँ पनि, तर पनि ओ यहाँ त डेन्जरियस हुन्छ नि त रोडहरू पनि। कहाँ पो हो, हामी कहाँ राख्छौँ भन्दाखेरि यहाँ रवि अटो वर्क्समा ल्याएर राख्छौँ मोटरसाइकल। अब यसरी अब यहाँ यी ग्यारेजमा यहाँनिर हामी राख्छौँ। ल अब यसरी ल दाजु हामी यहीँ राखेर गयौँ। ल ल जो राजु दाइकोमा टक्क मोटरसाइकल राख्यौँ। अब यति यति अल्मलिन्छौँ अनि हामी जान्छौँ। ल एकदम स्पेसल बनाउनुहुन्छ यहाँ राजु दाइले। आनन्दले बसी राजाको जसरी। सिट चाहिँ अलिकति सानो खाँदैछौ। ओइ
खै यसको के लागेछ यो बेडमा?
चुइगम टाँसेछ। हामी बसमा एकदम रमाइलो तरिकाले जाँदैछौँ। म पछाडि छु, स्वीकृति यहाँ चाहिँ एकदम इन्जोय गर्दै हामी गइरहेका छौँ। अहिले हामी छौँ बागडोग्राबाट जाँदैछौँ। इन्डिया हेर्नुहोस्, इन्डिया। ल आऊ स्वीकृति सनिका यता पछाडि बस्छ। अब यहाँ बाबासँग बस्छ। अडियन्स ठुलो छ, बस
হিসাবে এক মানে ওই 1000 টাকা তো হয় না, বেশি হয়।
लु बस। हो
100 টাকা তো হয় না, বেশি হয়।
एकदम मस्त तरिकाले हामी गइरहेको छौँ। ल अब सेवक मोडबाट अब बङ्गाल सफारीको लागि अब यस्तो सिटीहरू लागेको रहेछ, अटोहरू लाग्दो रहेछ।
बरु अगाडि नै बसेको
अटोमा चढेर जानु पर्यो अब साथीहरू हामी अटोमा टक्कसँगले बङ्गाल सफारी। ल हामीलाई चाहिँ सरले चाहिँ अनि ल्याएर चाहिँ अनि अब बिचमा चाहिँ अब सिटीमा जानुहोस् भनेर ओह्रालिदिनु भयो। हामी अब सिटीमा छौँ। अब यो चाहिँ डाइरेक्ट सफारी जान्छ अरे साथीहरू। यसरी हाम्रो यात्रा चलिरहेको छ। अब स्वीकृतिलाई ऊ खानाको लागि के खान्छौ तिमी? ऊ मामुले के ल्याइदिनुहुन्छ? चुप लगाएर बस। अब यहाँनिरबाट सफारी जाने हो अटोमा। ओके, के हेर्छौ तिमी आज? टाइगर? मामु आइहाल्नुहुन्छ। मामु आइपुग्नु भयो साथीहरू, हराउनु भएको थिएन। मामु यो केकमा जानुभएको थियो।
आँटाको भने
खाइदिन्छु अरे।
त्यो राम्रो राम्रो रहेछ हौ खानेकुरा।
अँ राम्रो राम्रो है, मजा आइरहेछ होला इन्डियामा। मजा आइरहेछ तिमीलाई?
छैन
किन? अघि एउटा त्यहाँ गाडीमा आयो यार, गाडीले कहाँ छोड्थ्यो फेरि सिटी। मजै छ जे होस्। के हो त्यो? चुप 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 के हो त्यो?
बाउ।
बाउ बाउ हेर्छौ? यो हेर्छौ कि हेर्दैनौ? लग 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 लग।
यस्तो के हो?
स्नेक हेर्छौ? स्नेक बर्ड हेर्छौ? ए ल अब हामी पुग्छौँ, जान लागेछौँ, पुग्न लाग्यौँ।
जङ्गल।
अँ जङ्गल पुग्न लाग्यौँ नि यार। यो जङ्गल होइन, अलिकति पर छ क्या।
यो हेर्दा जङ्गल जस्तो देखिन्छ त, हेर त यो खेत हो खेत।
हामी भिलेज आइपुग्यौँ साथीहरू, टाउनबाट
आउनु आँटेका छौँ। तपाईँको बाटो त उताबाट सिधै थियो कि
अब आइ
ए बाटो उताबाट थियो हजुर।
त्यो मेन रोड छ नि, तर त्यो अस्ति हामीले टोटोवालाले एउटा त्यो भिआइपी गाडी ठोकाइदिएको छ।
ए एक्सिडेन्ट भएर हामी गाउँको बाटो छिरेको।
ट्राफिकले उता जानु पुरै बन्द गरेको छ।
ए त्यही भएर चाहिँ हामी यो बाटो आएको। ठिक छ काका, ठिक छ।
त्यही भएर त्यो तल्लो बाटोबाट अब सबै तल्लो बाटो।
भरे काकाकै नम्बर दिइराख्नु न,
ल फाइनल्ली हामी चाहिँ अब सफारी आइपुगेका छौँ, जङ्गल सफारी आइपुगेको छौँ। हामीलाई काकाले नै सट्टसँगले लिएर आउनुभयो सफारी। अब हामी जाँदैछौँ सफारी सफारी सफारी।
काकाको नम्बरै राख्नुपर्छ हौ। ल साथीहरू, फाइनली हामी बङ्गाल सफारी आइपुग्यौँ।
ल साथीहरू, फाइनल्ली हामी बङ्गाल सफारी आइपुगेको छौँ। अब हाम्रो यात्रा टुर सुरु हुँदैछ। खान्छ नि छोरी तिम्रो हात, डर लाग्दैन तिमीलाई? अलिकति पनि डर लाग्दैन?